कुन कुन क्षेत्रमा हामीले विश्वासको वचन घोषणा गर्नुपर्नेछ थाहा गर्नु। आज हामीलाई कुन क्षेत्रमा वचनको खाँचो छ? हाम्रो परिवारमा, हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो छोराछोरीमा, हाम्रो व्यक्तिगत जीवनमा, व्यवसायमा, हाम्रो विभिन्न क्षेत्रहरूमा जहाँ आज हामीलाई विश्वासको खाँचो छ, जहाँ आज हामीलाई वचन घोषणा गर्नुपर्नेछ, असम्भव कुराहरू सम्भव हुनको लागि, आश्चर्य कर्म हुनको लागि, अभावहरू पुरा हुनको लागि, ओ प्रियहरू, आजको समय हामी यो वचनद्वारा हामी घोषणा गरौँ। जब हामी वचनलाई विश्वास गर्छौँ, यो वचन चाहिँ देह हुन आउँछ, त्यो वचन शक्तिमा परिवर्तन हुन्छ। अनि जसरी हामीले वचन सुन्यौँ, जसरी ओ वर्षा आकाशबाट पृथ्वीतिर झर्छ, वृष्टि हुन्छ, त्यो त्यत्तिकै फर्कँदैन, त्यो त्यत्तिकै फर्कँदैन। जब विश्वासद्वारा हामी परमेश्वरको वचन घोषणा गर्छौँ, दाबी गर्छौँ, जब हामी प्रार्थना गर्छौँ, जब त्यो कुरालाई हामी थामिरहन्छौँ, त्यसले हाम्रो जीवनमा आश्चर्य कर्म लिएर आउँछ। जब हामी घोषणा गर्दछौँ, हामी रोगी बिरामी चङ्गाइको लागि वचन घोषणा गर्दछौँ, येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा सबै असम्भव कुराहरू, सबै रोग बिमारहरू, सबै दुर्बलताहरू नासरतका येशूको ख्रीष्टको नाउँमा निको हुन्छ। हामी आर्थिक घटीकमीको लागि वचन घोषणा गर्छौँ। हे परमेश्वर पिता, ओ हाम्रो प्रत्येकको जीवनमा सबै आर्थिक घटीकमीहरू, सबै खाँचोहरू, सबै आवश्यकताहरू येशूको नाममा पुरा हुनुहोस्। यस जीसस। छैनौँ, तर भोलिको दिनको लागि हामी परमेश्वरको वचन घोषणा गर्नेछौँ। येशूको नाउँमा, येशूको नाउँमा हामी भोलिको दिन आनन्दित हुनेछौँ। भोलिको दिन हामी प्रशस्ततामा जिउनेछौँ। भोलिको दिन हामी आश्चर्य कर्म देख्नेछौँ। भोलिको दिन हाम्रो परिवारले परमप्रभुको महिमा गर्नेछ। र हाम्रा जवानहरू परमेश्वरको गवाह बोक्नेछन्। हाम्रा बालकहरूले दर्शनहरू देख्नेछन् र परमेश्वरको महिमा गर्नेछन्। यस जीसस, यस जीसस। किनभने हामीसँग वचन छ, किनभने हामीसँग वचन छ। घोषणा गर्नुहोस् प्रियहरू, मसँग प्रभुको वचन छ भनेर, मसँग येशूको वचन छ। यो वचन त्यत्तिकै फर्केर जाँदैन, यसले आश्चर्य कर्म गर्छ। जससँग वचन छ प्रियहरू, त्योसँग शक्ति छ, त्योसँग आश्चर्य कर्म छ, त्योसँग सामर्थ्य छ र जसले आश्चर्य कर्मलाई लिएर जान्छ। मानिस रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्कने हरेक वचनले।